आफू बिनाको एमाले देख्ने प्रतिक्रियावादीको सपना पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। लामो समय विभिन्न जिम्मेवारी र लाभको अवसर लिएका स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिद्ध्याउने षड्यन्त्र गरेको आरोप। केही मन्त्रीहरूको सेटिङ बाहिर आएको भन्दै त्यसको छानबिन गर्न प्रतिपक्षीको माग। भिजिट भिसा प्रकरणमा संसदीय समिति नबनेसम्म आन्दोलन जारी रहने रासोपाको भनाई। जनताका बीचमा गएर झुट बोल्ने मन्त्रीलाई कारबाही हुनुपर्ने उल्लेख। माओवादी केन्द्रका सांसदहरूद्वारा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा सरकारको जवाफ माग। घुस डिल सम्बन्धी समाचार सार्वजनिक भएकाले प्रधानमन्त्रीले सदनमा जानकारी दिन आग्रह। सुशासनका विषयमा बलियो कदम चाल्न अनुरोध। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती विविध कार्यक्रमको आयोजना गरी मनाइयो। भानुभक्त मातृभाषालाई माया गर्ने सबैका साझा कवि भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालमा नपाइने क्यान्सरका दुर्लभ महँगो औषधि अब बिरामीलाई निशुल्क दिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। औषधि अभावमा विदेश गएर महँगो खर्च गर्नुपर्ने बिरामीको समस्या कम गर्न लामो मेहनतपछि सफलता प्राप्त भएको जिकिर। रसुवाको भोटेकोशी नदीमा गएको बाढीका कारण क्षति भएका संरचनाको छिट्टै पुनर्निर्माण सुरु गरिने गृहमन्त्री रमेश लेखकको आश्वासन। 10 दिनसम्म खोज र उद्धारको कार्यका साथै राहत वितरण हुने जानकारी। रासोपाले निर्वाचन आयोगमा पेश गरेको कागजात झिकाउन सर्वोच्चको आदेश। रासोपा दर्ता हुँदाको कागजात दर्ता गर्ने निर्वाचन आयोगको निर्णय र मुकुल ढकाललाई गरेको कारबाहीका सबै कागजात अदालतमा बुझाउनु पर्ने। रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको रौनक बढ्यो। मतदाता नामावलीलाई अद्यावधिक गर्ने निर्वाचन आयोगको निर्णय। साउन 15 गतेदेखि 22 गतेसम्म मतदाताले नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिन सक्ने। अगस्त 1 देखि मेक्सिको र ईयूलाई 30% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। नयाँ घोषणाले आपूर्ति श्रृङ्खलामा खलल पुर्याउने ईयूको चेतावनी। आईसीसी टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौटको बन्द प्रशिक्षणमा 32 खेलाडी। प्रतिबन्ध फुकुवापछि पहिलो पटक आदिल आलम पनि समेटिए।